नमस्कार सबैमा। आज म हजुरहरूलाई सेयर गर्नु जाँदैछु कसरी मेरो बाबाले आजभन्दा 20-22 वर्ष अगाडि जब घरमा चामल हुँदैन थियो त्यति बेला बुवाको सेलारी पनि धेरै कम्ती थियो हो, त्यो बेला आफ्नो टेक्निक इस्तेमाल गरेर कसरी घरमा धान चामल कुखुरा ल्याउनुहुन्थ्यो। कहानी धेरै नै इन्ट्रेस्टिङ छ, कृपया अन्तिमसम्म सुनिदिनु होला। र यो कहानी मैले सिर्फ मनोरञ्जनको लागि मात्रै बनाएको हो, यसमा म कसैको नाम उल्लेख गर्न चाहन्न। एक समयको कुरा हो, घरमा त्यति बेला चामल रहेन रहेछ र आमाले बुवालाई धेरै गेन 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 गरिराख्नु भएको रहेछ चामल नभएको लागि। सायद त्यति बेला बुवासँग पैसा पनि थिएन होला। अनि त्यही सोच्दै सोच्दै अब कसरी ल्याउनु, कहाँबाट ल्याउनु भन्दै बुवा बजारतिर लाग्नुभयो। र त्यति बेला बुवाले धेरै नानी केटाकेटीहरू पनि ट्युसन पढाउनुहुन्थ्यो। त्यो ट्युसन पढाएको मध्येमा एकजना व्यक्ति चाहिँ त्यति बेलाको गाउँकै धनी व्यक्तिको छोरो पनि थियो, तर त्यो व्यक्ति पढाइमा धेरै कमजोरी थियो, एकदमै कमजोरी थियो। तर उसको बाउको भनाइ के थियो भने, अर्थ जे होस् नहोस् मेरो छोरोलाई अङ्ग्रेजीमा चाहिँ पक्का पारिदिनु पर्यो। तर छोरो पढ्थ्यो एसामिस म्याडममा। त्यसपछि के भयो भने बुवा बजारमा जानुभयो। बजारमा जाने बित्तिकै एकजना बुवाले आफ्नो घनिष्ठ मित्रलाई भेट्नु भएछ। ती मित्र चाहिँ त्यति बेलाको भुटानबाट पढेर आउनुभएको थियो र उहाँलाई इङ्ग्राजीको धेरै ज्ञान थियो। बुवाले आफ्नो ती घनिष्ठ मित्रलाई भन्नुभएछ, हेर भाइ, जब तिमी घरमा जान्छौ, घरमा जाने बेला ती धनी व्यक्तिको घरमा यसो पसेर जानु ल भनेर बुवाले भन्नुभएछ। र ती अङ्कलले सोध्नु भएछ, किन दाजु भनेर। बुवाले भन्नुभएछ, तिमी ती जब धनी व्यक्तिको घरमा जान्छौ, ती धनी बाउको छेउमा उसको छोरोलाई बोलाएर सिर्फ तीनवटा क्वेसन इङ्ग्राजीमा सोध्नु। त्यो तीनवटा क्वेसन के छ भने, what is your name, how old are you र in what class do you read. बस यति सोध्नु अनि तिमी आफ्नो घरतिर लाग्नु, बाँकी काम म गर्छु भनेर बुवाले भन्नुभयो। र बुवाले भनेकै जसरी ती अङ्कल जब घरतिर लाग्नुभयो, घरमा जाँदा जाँदै ती धनी बाउको घरमा पस्नु भएछ। पस्ने बित्तिकै ती धनी बाउको छेउमा ती छोरालाई बोलाउनु भएछ इङ्ग्रेजीबाट। बोलाएर जुन जुन तीनवटा प्रश्न भन्नुभएको थियो बुवाले, जस्तो कि what is your name, उसले भनिदिइहालेछ my name is अमुक। How old are you, उसले भन्दैछ I am अमुक अमुक अमुक। त्यस पछाडि in what class do you read, यसको एन्सर पनि उसले एकदम खलखलियाकै दियो उसको बाउकै छेउमा। बाउ पनि अचम्म भएछन्। र ती अङ्कलले ती धनी व्यक्तिलाई सोधेछन्, होइन तपाईँको छोरा त बडा अचम्म भएछ त पढाइमा त, होइन कोसँग पढ्दैछ हौ? बस यति नै भनेर ती अङ्कल आफ्नो घरतिर लाग्नुभयो। त्यो तीनवटा क्वेसन एन्सर चाहिँ बुवाले उसलाई रेटेको रेटै रेटेको रेटै मुखस्थ गराउनु भएको थियो। त्यति नै जान्दथ्यो ऊ, त्योदेखि बाहिर उसलाई इङ्ग्राजीको ई पनि आउँदैन थियो, एकदम बिल्कुल जिरो। त्यसको ठिक्कै एक घन्टा पछाडि बुवाले आफ्नो साइकल लिएर साइकलको पछाडि झोला बोकेर किर्लिङ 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 हाजिर। बुवा गएर आँगनमा टेक्ने बित्तिकै ती धनी व्यक्तिले आफ्नो श्रीमतीलाई अम्लो देखाउँदै भन्नुभएछ, आमा मास्टर साहेब आइपुगेछन् है, मास्टर साहेबलाई के खान्छन्, चिसो तातो चिया खान्छन् कि के खान्छन्, एकदम मन खुसी पार है भनेर भनेछन्। त्यस पछाडि एकछिनपछि बुवालाई चिया सिया तामुल सामुल खुवाएको पछाडि ती धनी व्यक्तिले सोधेछन्, अनि मास्टरजी कहाँ हिँड्नुभयो त यति बेलुका बेलुका यसो झोला बोकेर? बुवाले भन्नुभएछ, घरमा यसो नानी केटाकेटीहरू मिठो चामल खानु खोज्छन्, त्यही भएर यसो लोकल चामल गाउँमा यताउति पाउँछ कि भनेर खोज्दै हिँडेको दाजु म त भनेर बुवाले भन्ने बित्तिकै ती धनी बाउले आफ्नो हलीलाई बोलाएछन्, है यता आऊ, त्यो ठेलामा हाला दुई बस्ता चामल मास्टरको घरमा पुर्याइदेऊ। र त्यसको एकैछिन पछाडि हाम्रो घरमा दुई बस्ता चामल टुप्लुक्कै हाजिर। हेर्नुहोस् है, र बुवाले जुन झोला लिएर जानुभएको थियो त्यो झोलामा पनि दुई तिनवटा कुखुरा लिएर बुवा घरमा हाजिर। र यस्तो गरेर बुवाले हामीहरूलाई त्यति बेला आफ्नो परिवार चलाउनु हुँदै थियो। हजुरलाई के कस्तो लाग्यो बुवाको यो टेक्निक?
कृपया कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ। र यति भन्दै म मेरो आजको भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।